सब्स्क्राइब गर्नुहोस् भण्डारी बाई रमेश युट्युब च्यानललाई र सँगसँगै आएको नोटिफिकेसन बेल घन्टीलाई बजाउनुहोस्। नयाँ भिडियोको जानकारी पाउनलाई यदि तपाईले आफ्नो फेसबुक अकाउन्ट क्रिएट गर्नुभएको छ भने, तपाईले फेसबुक चलाउनु हुँदैछ भने तपाईले फेसबुकका दुईवटा महत्त्वपूर्ण सेटिङ चाहिँ जान्नुपर्ने हुन्छ। अब यी दुईवटा सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यसैमा त्यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईको मनमा लागेका कुराहरू यो भिडियोको कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। अब आफ्नो फेसबुक अकाउन्टमा चाहिँ दुईवटा महत्त्वपूर्ण सेटिङ गर्नको लागि सबैभन्दा पहिला आफ्नो फेसबुक अकाउन्टलाई चाहिँ लगइन गर्नुहोला। अब आफ्नो फेसबुक अकाउन्टलाई लगइन गर्नुहोला। फेसबुक अकाउन्टलाई लगइन गरिसकेपछि साथीहरू त्यहाँ देख्न सक्नुहुनेछ राइटपट्टि थ्री डट, थ्री डटलाई हामीले ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँ थ्री डटलाई ट्याप गरिसकेपछि हामीले तलपट्टि जानुपर्ने हुन्छ। तलपट्टि लेखेको छ एउटा सेटिङ छ, setting and privacy. Setting and प्राइभेसीलाई हामीले टच गर्नुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि त्यहाँ तलपट्टि सेटिङ आउँछ। तर साथीहरू सेटिङ आउँछ, कसैको मोबाइलमा अकाउन्ट सेटिङ आउँछ भने मेरो मोबाइलमा चाहिँ सेटिङ आएको छ। अब हामीले सेटिङमा जानुपर्ने हुन्छ। साथीहरू सेटिङमा गइसकेपछि त्यहाँ धेरै किसिमका सेटिङहरू देख्न सक्नुहुनेछ। हामीले तलपट्टि आउनुपर्ने हुन्छ। त्यहाँ रहेको छ timeline and tagging. Timeline and ट्यागिङमा हामीले टच गर्नुपर्ने हुन्छ साथीहरू। टाइमलाइन एन्ड ट्यागिङलाई टच गरेपछि साथीहरू त्यहाँ देख्न सक्नुहुनेछ how can post your timeline. साथीहरू how can post your timeline भनेको के भन्दाखेरि साथीहरू तपाईहरूले जति पनि पोस्ट गर्नुहुन्छ या भिडियो गर्नुहुन्छ त्यो अरूलाई देखाउने या नदेखाउने भन्ने कुरा साथीहरू टाइमलाइनले बताउँछ। अब साथीहरू how can पोस्टमा हामी टच गर्नुपर्ने हुन्छ। साथीहरू त्यहाँ रहेको छ फ्रेन्ड। साथीहरू तपाईको मोबाइल, तपाईको टाइमलाइनमा तपाईको फ्रेन्डले पनि पोस्ट गर्न सक्छ या लेख्न सक्छ। ओन्ली मी भनेको साथीहरू खालि तपाईले मात्रै पोस्ट गर्न सक्नुहुन्छ, कुनै पनि अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ तपाईले ओन्ली मीमा क्लिक गर्नुहोस् साथीहरू, किनकि तपाईको साथीले या राम्रो राम्रो फोटो या राम्रो भिडियोहरू अपलोड गर्न सक्छ या नराम्रो गर्न सक्छ। त्योभन्दा साथीहरू तपाईलाई नराम्रो लाग्न सक्छ। साथीहरू त्योभन्दा तपाईले ओन्ली मीलाई नै क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, किनकि तपाईले मात्र जस्तोसुकै भिडियो जस्तोसुकै आफ्नो ट्रिपहरू अपलोड गर्न सक्छौ। साथीहरू अब हामीले ब्याक जानुपर्ने हुन्छ। त्यहाँ ब्याक गइसकेपछि साथीहरू अब how can see what others post your timeline. साथीहरू यो भनेको के त भन्दा साथीहरू तपाईहरूले कसलाई देखाउने या नदेखाउने, तपाईहरूले जुनसुकै पनि पोस्ट गर्नुहुन्छ, जुनसुकै पनि भिडियो अपलोड गर्नुहुन्छ, जस्तोसुकै पनि लेक्चर अपलोड गर्नुहुन सक्छ, त्यो कसलाई देखाउने या नदेखाउने भन्ने कुरा त्यहाँ छ। अब हामी साथीहरू त्यसलाई ट्याप गर्नुपर्ने हुन्छ, how can सीलाई ट्याप गर्ने। साथीहरू how can सीलाई ट्याप गरिसकेपछि त्यहाँ अप्सन देख्नुहुनेछ साथीहरू everyone, friend or only me. Everyone भनेको साथीहरू सबैले देख्न सक्नुहुनेछन्। फ्रेन्ड भनेको साथीहरू तपाईको फ्रेन्डले देख्न सक्नुहुनेछ र फ्रेन्ड अफ फ्रेन्ड भनेको साथीहरू तपाईको साथी और साथीले देख्न सक्नुहुनेछ। अब हामीले तलपट्टि रहेको छ ओन्ली मी, तपाईले जस्तो सुकै पोस्ट गरे पनि तपाईले मात्र देख्न सक्नुहुन्छ, तपाईको फ्रेन्डले फोन लिस्टमा फेसबुक लिस्टमा भएको फ्रेन्ड साथीहरूले देख्न पाउँदैन। साथीहरू हामीले फ्रेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरू हामी ब्याक आउनु पर्यो। ब्याक आइसकेपछि साथीहरू त्यहाँ रहेको छ ट्यागिङ। अब साथीहरू who can see post tagging in or your timeline. साथीहरू त्यहाँ रहेको छ ट्यागिङ। साथीहरू त्यहाँ who can C post त्यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू तपाईको साथीले ट्याग गर्छ, जुनसुकै भिडियोहरू पनि ट्याग गर्छ या राम्रो नराम्रो, यदि नराम्रो पोस्ट ट्याग गरेको छ भने तपाईलाई नराम्रो लाग्न सक्छ। त्यो कसलाई देखाउने या नदेखाउने भन्ने कुरा त्यहाँ गइरहेको छ। साथीहरू तपाईहरूको साथीले तपाईलाई पोस्ट गरेको छ भने साथीहरू एभ्रीबडी भनेको सबैले देख्न पाउने हुनेछ तपाईलाई कस्तो पोस्ट गरेको छ। फ्रेन्ड अफ फ्रेन्ड भनेको साथीहरू तपाईको फ्रेन्ड अफ फ्रेन्डले थाहा पाउनेछ, फ्रेन्ड भनेको तपाईको फ्रेन्डले थाहा पाउनेछ, तपाईको फेसबुक लिस्टमा जतिवटा फ्रेन्ड छन् त्यो फ्रेन्डले थाहा पाउनेछ। साथीहरू तलपट्टि रहेको छ ओन्ली मी।
ओन्ली मी भनेको साथीहरू तपाईलाई को को मान्छेले ट्याग गरेको छ, कस्तो फोटो ट्याग गरेको छ, कस्तो भिडियो ट्याग गरेको छ, तपाईले मात्र हेर्न सक्नुहुनेछ ओन्ली मी। अब साथीहरू हामीले ओन्ली मीलाई क्लिक गर्नुपर्छ, किनकि साथीहरू तपाईको फ्रेन्डले कस्तो पिसी ट्याग गर्यो या कस्तो भिडियो ट्याग गर्यो, राम्रो नराम्रो, यदि नराम्रो भए तपाईको मन दुख्छ साथीहरू। त्योभन्दा हामीले ओन्ली मीलाई क्लिक गर्नुपर्छ साथीहरू। अब हामी ब्याक जानु पर्यो। साथीहरू ब्याक गइसकेपछि तल देख्न सक्नुहुनेछ रिभ्यू। रिभ्यू भनेको के हो त साथीहरू, तपाईहरूलाई जुनसुकै पनि ट्याग पिसीहरू, ट्याग भिडियोहरू, ट्याग जुनसुकै पनि अपलोडहरू तपाईलाई ट्याग गरेको छ कसैले, त्यो नोटिफिकेसन तपाईको मोबाइलमा तुरुन्तै आउँछ। रिभ्यू भन्ने कुरा, रिभ्यू भनेको साथीहरू तपाई पोस्ट गर्नुभन्दा अगाडि नै रिभ्यू आउँछ, त्यसपछि पोस्ट आउँछ साथीहरू। रिभ्यू भनेको साथीहरू यदि तपाईलाई कसैले ट्याग गरेको छ भने त्यसलाई तपाईले रिभ्यू पनि गर्न सक्नुहुन्छ। यदि कसैको राम्रो पोस्ट ट्याग छ भने त्यसलाई राख्न चाहनुहुन्छ या पोस्टमा सजाउन चाहनुहुन्छ भने साथीहरू त्यसलाई तपाईले एलो गर्न सक्नुहुन्छ, किनकि सधैँको लागि राख्न सक्नुहुन्छ। यदि त्यो फोटो नराम्रो छ, यदि त्यो ट्याग नराम्रो छ भने साथीहरू त्यसलाई हाइलाइट गर्न सक्नुहुन्छ। साथीहरू मैं हूँ भण्डारी भाइ, BBR YouTube channel Bhandari भाइ रमेश, आपके लिए मैं स्वागत करता हूँ। Good night.